फेरि पनि एसकेपी रिसोर्सेस अन्तर्गत SKP BM electronic SDN BSD कम्पनीबाट 50 जना पुरुषको लागि फ्रि भिसा फ्रि टिकटको डिमाण्ड गएको छ है। यो डिमाण्डको लट नम्बर रहेको छ 341810 र यो कम्पनीमा चाहिँ 50 जना पुरुषको लागि डिमाण्ड गएको छ, त्यो पनि फ्रि भिसा फ्रि टिकटको है। यो कम्पनीमा चाहिँ मासिक तलब 1700 रहेको छ, दिनको 7.5 घन्टा भन्नाले 7.5 घन्टा ड्युटी र हप्ताको 6 दिन ड्युटी हुन्छ र यसमा चाहिँ खानाको सुविधा दिएको छैन भने बस्नलाई सुविधा दिएको छ र ओटीको कुरो गर्नुपर्दा कम्पनी अनुसार हुन्छ, तर ओटी चल्छ भन्ने सुनिएको छ है त। यो कम्पनीमा चाहिँ डिपार्ट अनुसार ओटी चल्छ। हजुर अब कुन डिपार्टमा पर्नुहुन्छ हजुरहरूको भाग्यको कुरो हो। यो कम्पनी चाहिँ जोहरबारुको सेनाइमा रहेको छ। यदि हजुरहरू पनि यो कम्पनीमा आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ फ्रि भिसा फ्रि टिकटमा है। यो कम्पनीमा आउनको लागि चाहिँ 18 वर्षदेखि 45 वर्षसम्मको हुनुपर्नेछ र हजुरहरू यो कम्पनीमा आउनको लागि चाहिँ एसएलसी पास हुनुपर्नेछ। अब मेन पावरले त्यही भन्छ, हजुरहरू चाहिँ एसएलसी पास चाहिँ हुनुपर्छ है। तर यहाँ मलेसिया पढाइ लेखाइको कुनै कामै छैन है। जिरो क्लास पढेको मान्छे पनि मजाले काम गर्न सक्छ। यहाँ भनेको मलेसियन भाषा धेरैजसो चल्छ। हजुरहरू चाहिँ मलेसियन भाषा अथवा इङ्ग्लिस भाषा पर्फेक्ट बोल्न जान्नुहुन्छ भने इन्टरभ्यूको लागि ट्राई गर्न सक्नुहुन्छ। यसको प्रि इन्टरभ्यू रहेको छ 2083 जेठ 4 गते र यसको फाइनल इन्टरभ्यू रहेको छ 2083 जेठ 6 गते र 7 गते। र यो डिमाण्ड चाहिँ इन्टरनेसनल मेन पावर रिक्रुटमेन्टमा गएको छ। यो मेन पावर चाहिँ ग्वारको 7 ललितपुर नेपालमा रहेको छ र यो कम्पनीको भिसा अप्लाई गर्नको लागि चाहिँ हजुरहरू यहाँ स्क्रिनमा दिएको क्युआर कोड स्क्यान गरेर आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ र म्यासेज आयो भने हजुरहरू प्रि इन्टरभ्यूको लागि काठमाडौँ जान सक्नुहुन्छ है। क्युआर कोड स्क्यान गर्ने समय भनेको अहिलेदेखि नै सुरु छ र 2083 जेठ 1 गते दिउँसोको 2 बजेसम्म रहनेछ। हजुरहरू पनि छुट्नु भएको छ भने नाम दर्ता गराइहाल्नुहोस् है। जेठ 1 गतेसम्म रहेको छ, अहिलेदेखि नै सुरु छ है त। हजुरहरू पनि मलेसिया फ्रि भिसा फ्रि टिकटमा आउन चाहनुहुन्छ भने आफूले चाहिँ प्रि इन्टरभ्यू चाहिँ दिनै पर्ने हुन्छ। प्रि इन्टरभ्यूमा पास हुनुभयो भने मात्र फ्रि भिसा फ्रि टिकटमा आउन पाउनुहुन्छ है। धेरै साथीहरू भन्नुहुन्छ, भन्ने मात्र हो फ्रि भिसा फ्रि भिसा भनेर, फ्रि भिसा भन्ने मात्र होइन, हजुरहरूसँग काबिलियत छ, क्षमता छ भने फ्रि भिसा फ्रि टिकटमा मजाले आउन पाउनुहुन्छ है। हजुरहरू एउटा समाचार सुनिसक्नु भएको छ, हिजो भर्खर मुन मेन पावरमा चाहिँ श्रम मन्त्रालयले छापा मारेको छ र त्यो मेन पावरलाई चाहिँ कारबाही गर्ने भनेको छ। फ्रि भिसा फ्रि टिकटको डिमान्डलाई पनि पैसामा बेच्ने मेन पावरलाई चाहिँ धमाधम समातिरहेको छ, कारबाही गरिरहेको छ है। हजुरहरू पनि फ्रि भिसा फ्रि टिकटमा आउनुहोला मलेसिया, खासै धेरै पैसा तिरेर नआउनुहोला है त। फेरि हजुरहरू पनि फस्न सक्नुहुन्छ, पुलिसको फन्डामा पर्न सक्नुहुन्छ। एजेन्टलाई मेन पावरलाई म पैसा दिन्छु भनेर हजुरहरू भन्दै नभन्नुहोला। हजुरलाई मेरो भनाइहरू कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।